पहिला तपाईँलाई ड्राइभर भनिन्थ्यो, अब कसैले पनि बुक गर्दाखेरि तपाईँको गाडी रिजर्भ गर्दा मालिक लु जाउँ भन्छ, अब ड्राइभर भन्दैन या चालक भन्दैन। अब सुन्नुहोस् है, त्यति फरक पर्छ। अरूको गाडी चलाउनु र आफ्नो गाडी चलाउनुमा आकाश पातालको फरक पर्छ। अब आकाश पातालको फरक। आजदेखि उता 12 जना हाम्रो गुरुजीहरूको जीवनमा एउटा नयाँ है अध्याय सुरु हुन्छ। अनि अर्को पालि हामी 24 जनालाई हामी दिन्छौँ। अनि त्यस्तै प्रकारले यो त हाम्रो राज्य सरकारबाट हो है, यो सरकारी कोषबाट तपाईँलाई दिएको, तर हामीले पार्टीको कोषबाट पनि, हामीले पार्टीको तर्फबाट पनि हामीले हजारौँ हजारौँ हाम्रो गुरुजीहरूलाई हामीले है तपाईँको वाहन वितरण गरेका छौँ। हामीले हजारौँ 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 हामीले कतिजना हाम्रो त्यस्ता गुरुजीहरूलाई हामीले गरी खानको निम्ति, आफ्नो परिवारलाई हेरचाह गर्नको निम्ति तपाईँ पनि मालिक हुनुपर्छ भनेर हाम्रो सोच भएकोले गर्दा हामीले उहाँहरूलाई पनि वाहन डिस्ट्रिब्युट गऱ्यौँ, हामीले वितरण गऱ्यौँ। आज तपाईँलाई थाहा छ है। अब हामीले पार्टीको तर्फबाट हाम्रो शुभचिन्तक कोही पनि आएर केही दियो पार्टीलाई भन्दाखेरि हामी भन्छौँ होइन, हामीलाई गाडी देऊ, गाडी चढाऊ। आज पनि एकजना भाइको जो गेजिङको लक्ष्मण भाइ होला, उहाँको गाडी एक्सिडेन्ट भएको थियो है। अनि आज हामीले पार्टीको तर्फबाट उहाँलाई हामीले ट्याक्सी बलेरो हामीले प्रदान गऱ्यौँ, ट्याक्सी बलेरो। अनि हामी उहाँलाई 100% फन्डिङ गरेर हामी उहाँलाई गाडी वितरण गर्छौँ। अब यहाँ प्रश्न खडा हुनसक्छ, यो पार्टीले कहाँबाट ल्याउँदैछ? प्रश्न खडा भएको हो पहिला, अनि हामीलाई हिसाब खोजेको हो। तर यदि तपाईँलाई कसैले पनि बर्थडेमा बोलायो अरे, कसैको जन्मदिनमा बोलायो, अनि जन्मदिनमा बोलाउँदाखेरि केक पनि जसको जन्मदिन छ उसैले बन्दोबस्त गरेको हुन्छ। सुन्नुहोस् है, बर्थडेमा बोलाउँदा केक जसको बर्थडे छ उसले नै बन्दोबस्त गरेको हुन्छ, तर तपाईँलाई बोलाएर केक कटाउँछ, हो कि होइन? ल भन्नुहोस् त, केक कटाउँछ, त्यो तपाईँको बर्थडे त होइन नि त, तर अरूकै बर्थडेमा केक कटाउँछ। आज हामीले सारथी दिवसमा हामीले केक काट्यौँ, सुन्नुहोस्, आज 27 जुलाई। त्यस्तै हो, हामीले जति पनि हामीले हाम्रा शुभचिन्तकहरूलाई, हाम्रा पार्टीका कार्यकर्तालाई, हाम्रा विशेष गरेर गुरुजीहरूलाई जति पनि वाहनहरू वितरण गर्यो, त्यो हाम्रो शुभचिन्तकको कारणले गरेको। हामीले कसैले आएर पार्टीलाई म सघाउँछु भन्दा हामी भन्छौँ होइन, हामी चलाऊ, हामी क्यासमा होइन, तिमी काइन्डमा सघाऊ हामीलाई, हामी गाडी देऊ मलाई, कसैलाई बलेरो देऊ, कसैलाई स्कर्पियो देऊ, कसैलाई युटिलिटी देऊ, कसैलाई ट्याक्सी बलेरो देऊ, कसैलाई वेगनर देऊ भनेर हामी शुभचिन्तकहरूबाट हामी सघाउँछौँ। त्यसले गर्दाखेरि आज कसैले पनि हाम्रो पार्टीले के गर्छ त्यसमा प्रश्न गर्नु मिल्दैन। कसैले पनि हाम्रो पार्टीले कति तनखा दिन्छ पार्टी कार्यकर्ता, त्यसमा पनि प्रश्न गर्ने कसैको अधिकार छैन। हामीले लाख दियोस् कि 2 लाख दियोस्, त्यो हाम्रो पार्टीको खर्चबाट हामी दिन्छौँ। हामी त्यो पार्टी हो। त्यसले गर्दाखेरि आज हामीले यी चालक दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई हामीले जुन खालको एउटा सम्मान दिएर एउटा सम्मानित जीवन है उहाँहरू है जिउने जुन खालको एउटा हामीले प्रेरणा सुरु गरेको छ, यसलाई हामी निरन्तरता दिन्छौँ, हामी कन्टिन्युएसन दिन्छौँ। र मैले भनिहालेँ यसपालि 12, अर्को पालि 24, भनेपछि डिस्ट्रिक्टमा 4 जना हाम्रो चालकहरू अरूको गाडी कुदाउनुदेखि मुक्त हुन्छ। र यसपालिको जुन यो सारथी दिवस छ, सारथी सम्मान दिवस, सुन्नुहोस् है, सारथी सम्मान दिवस अति नै महत्त्वपूर्ण है। यसपालि खुसीले भरेको है तपाईँको सारथी सम्मान दिवस। किनभने तपाईँहरूलाई थाहा छ, हिजो अस्ति भर्खरै मात्र मैले पश्चिम बङ्गालको नवनिर्वाचित मुख्यमन्त्री महोदयलाई मैले भेटेँ, शुभेन्दु अधिकारीज्यूलाई कलकत्तामै गएर। र मैले किन भेटेँ? मैले मेरो निम्ति भेटेको होइन, मैले तपाईँहरूको निम्ति भेटेको, सिक्किमको निम्ति भेटेको। मैले किन भेटेँ? किन जति पनि टुरिस्टहरू आउँछ त सिलगढीबाट आउने हो यता, जति पनि तपाईँहरूको वाहनहरू चल्ने हो त सिलगढीसँगै डिपेन्ड हुन्छ। हामी सबैजना सिलगढीसँगै डिपेन्ड हो। सिलगढी भनेको हाम्रो निम्ति एउटा कोरिडोर हो, सिलगढी भनेको हाम्रो निम्ति एउटा गेट हो, जहाँ हामी सपिङ गर्नदेखि लिएर रड सिमेन्टदेखि लिएर साग सब्जीदेखि लिएर जम्मै कुराहरू हामी सिलगढीमै पुग्छौँ। अनि कतिजना हाम्रो यहाँका हाम्रो सिक्किमका नागरिक कतिजना त चितलपेटी खाना मात्रै सिलगढी पुग्छ, केही काम हुँदैन तर चितलपेटी खाउँ भनेर पुग्छन् कल्पत्र र कल्पनामा, त्यो पनि छ। भनेपछि हामी हाम्रो निम्ति पश्चिम बङ्गालको सिलगढी कति महत्त्वपूर्ण है बजार सहर हो भन्ने तपाईँलाई थाहा छ। अनि त्यसले गर्दाखेरि सिक्किमे जनताको निम्ति अनि तपाईँहरूको निम्ति मैले माननीय मुख्यमन्त्री पश्चिम बङ्गाललाई भेटेँ, उहाँलाई बधाई दिएँ, तपाईँहरू सबैजनाकोबाट मैले बधाई दिएँ। अनि उहाँलाई मैले रिक्वेस्ट गरेँ, मैले भने मुख्यमन्त्री महोदय, पहिला चाहिँ हाम्रो खालि 3000 मात्रै थियो रेसिप्रोकल एग्रिमेन्टमा, हाम्रो सिक्किमबाट गाडी चल्नु पाउने खालि 3000 ट्याक्सीले मात्रै, ट्याक्सी गाडीहरूले मात्रै पर्मिट पाउँथ्यो। अनि त्यो पनि एकपल्ट एकतर्फी पर्मिट गयो, तर तलबाट उठाउनै नपाउने, यहाँबाट लानु मात्रै पाउने, सिलगढी उठाउनै नपाउने। लो भन्नुहोस् त, तपाईँले प्यासेन्जर पायो भने पनि उठाउनु नपाउने, अब्जेक्सन गरे पनि लाग्ने हो। हामी एउटै हो। अनि तपाईँलाई पनि पश्चिम बङ्गाललाई पनि फाइदा हुन्छ। यो जुन चाहिँ रेसिप्रोकल पर्मिट छ यो चाहिँ बढाउनुपर्छ तपाईँले। अनि कति बढाउनु भनेर सोध्नुभयो, मैले भने एकैचोटि 6000 भन्दै, 6000 बनाइदिनुहोस्। अनि एकतर्फी होइन दुईतर्फी बनाइदिनुहोस्, यताबाट जाने मात्रै होइन तलबाट पनि ल्याउनु पाउने हामीलाई पर्मिसन दिनुपर्छ भनेर मैले भनेपछि उहाँले एकैपल्टमा मान्नुभयो र उहाँले आदेश पनि दिनुभयो। र एक हप्ताभित्रमा, मैले भेटेको एक हप्ताभित्रमा सिक्किम सरकारको ट्रान्सपोर्ट डिपार्टमेन्ट अनि पश्चिम बङ्गालको ट्रान्सपोर्ट डिपार्टमेन्टको एग्रिमेन्ट भएर यो नोटिफिकेसन पनि निक्लिसकेको छ। अब हाम्रो 3000को बदलीमा 6000 चालकहरूले आफ्नो आफ्नो वाहन ट्याक्सीहरू लगेर यहाँबाट पनि लान सक्छ, उहाँ पनि ल्याउन सक्छ भन्ने पर्मिट हामीले पायौँ। यो कति फाइदा भयो भन्नुहोस् त लु। पहिला त तपाईँहरू त्यहीँ तपाईँको मल्लीदेखि रम्फूदेखि बेङ्गाल भएर मल्ली जानु नसक्ने थियो तपाईँहरू, किनभने तपाईँहरूको पर्मिट हुनु पर्थ्यो। अनि त्यो पनि आज त्यो तपाईँको रम्फूदेखि यदि सिक्किम रम्फूदेखि अनि सिक्किम मल्लीसम्म जान्छ भने तपाईँहरूलाई पर्मिट पर्दैन, अब खुला भयो। त्यो पनि हामीले उडाइदियौँ पश्चिम बङ्गाल सरकार र सिक्किम सरकार मिलेर। अब तपाईँहरूले त्यो पर्मिट लिनु पर्दैन, नत्र भने पर्मिट चाहियो, यदि पर्मिट छैन भने तपाईँहरूलाई फाइन गर्थ्यो, किनभने नियमअनुसार फाइन गरिन्छ। अब तपाईँहरूले सिक्किम त जस्तै अब तपाईँहरू के चाहिँ जानु पऱ्यो फाइन नहुने भने तपाईँहरू रम्फूदेखि मल्ली जानु पऱ्यो भने त तपाईँ के अरे घुमेर जानु पर्थ्यो, तपाईँको नामथाङ भएरबाट जानु पर्थ्यो, एकैछिनको बाटोमा तपाईँहरू कति लामो घुम्नु। अब तपाईँहरू सिधा गएर पश्चिम बङ्गालको रम्फू भएर मल्ली, पश्चिम बङ्गालको मल्ली भएर सिक्किम मल्ली पुग्न सक्छ। यो पनि तपाईँहरूलाई एउटा ठुलो सौगात भएको छ। हामीले यो प्रकारले हामीले काम गऱ्यौँ। र अनि अर्को चाहिँ मैले पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई मैले भेटेको के कारणले हाम्रो पश्चिम बङ्गालको पूर्व सरकारले हामीले सुस्वास्थ्य भवन निर्माण गर्दै थियो सिलगढीको एसएनटीमा। सुस्वास्थ्य भनेको हाम्रो बिमारीहरूको निम्ति, हाम्रो सिक्किमबाट जाने हाम्रो जति पनि छ हाम्रो नागरिकहरूको निम्ति, हाम्रो है गभर्नर, चिफ मिनिस्टर या चिफ जस्टिसदेखि लिएर मन्त्री विधायकहरूको निम्ति हामीले एउटा है गेस्ट हाउस नै भनौँ, गेस्ट हाउस जस्तो ठुलो जहाँ सबैजना एकोमोडेट हुनु सक्ने, जहाँ सबैजना बस्नु सक्ने, बिमारीहरूलाई पनि राख्नु सक्ने हामीले एउटा भवन, सुस्वास्थ्य भवन हामीले निर्माण गरेको थियो पश्चिम बङ्गालको पूर्व सरकारको कार्यकालमा। तर त्यति बेला केही नसोचेको, हाम्रै जमिन हो, हाम्रै ल्यान्ड हो, ट्रान्सपोर्ट डिपार्टमेन्टको हो, एसएनटीको नै हो, हामीलाई बकाइदा कानुनी प्रकारले लिएको हो। तर त्यसमा पूर्व सरकारले, पश्चिम बङ्गालको पूर्व सरकारले हामीलाई स्टप गरेको थियो, बनाउनु हुँदैन तिमीहरूले भनेर केही कारण बिना नै हामीलाई स्टप गरेको थियो। त्यसपछि त्यो विषयमा मैले भेट्नु थियो कि यस्तो यस्तो पूर्व सरकारले, पश्चिम बङ्गालको पूर्व सरकारले यसरी हाम्रो कामलाई बाधा दिएको थियो, हामी बनाउँछौँ अनि हाम्रो बिमारी राख्ने, हाम्रो जति पनि नागरिक गएर तपाईँको होटेलमा बस्नुपर्छ, होटेलमा धेरै खर्च लाग्छ, त्यसले गर्दा हामीलाई बनाउनु दियो भन्दाखेरि उहाँले त्यो पनि पर्मिसन दिइहाल्नु पर्यो। नेक्स्ट डेमा आइहाल्यो। यो एउटा राज्यदेखि अर्को राज्यको एउटा सम्बन्ध हो, सम्बन्ध हो। किन सजिलो भयो नि हाम्रो त, सजिलो भयो। एउटा राज्यसँग अर्को राज्यको कस्तो हाम्रो कस्तो सम्बन्ध हुनुपर्छ भनेर हामीले एउटा राम्रो सम्बन्ध राखेर कसैलाई पनि दुःख नहुने है त्यो खालको एउटा इन्भाइरोमेन्ट हामीले बनाएको छौँ पश्चिम बङ्गालमा पनि राम्रो है तपाईँहरूको पनि कुरा सुन्ने बनाएको छौँ भनेदेखि यसपालिको जुन चाहिँ हाम्रो यो सारथी दिवस यानि सारथी सम्मान दिवस यानि 27 जुलाई अति नै महत्त्वपूर्ण दिवस हो। त्यसले गर्दा म तपाईँहरू सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु। अनि यो बाहेक पनि हामीले जति पनि तपाईँहरूको निम्ति, जति पनि हाम्रो साथीहरूको निम्ति, चालकहरूको निम्ति जति पनि हाम्रो सरकारबाट सहयोग गर्नुपर्ने हामी त्यसको लागि तयार छौँ। हामीले गर्दैछौँ। करिब करिब अहिले जम्मा 6 जना हाम्रो चालकहरूको छोराछोरी 6 जना, मलाई थाहा छ 6 जना, कोही टाटा कुदाउने, कोही तपाईँको ट्याक्सी कुदाउने, कोही के कुदाउने, धेरैजना 6 जना जम्मा चालकहरूको नानीहरूले चाहिँ एमबिबिएस गर्दैछ सिक्किम सरकारको खर्चमा। डाक्टर आज बाउको कारणले चिन्दै होला फलाना ड्राइभरको छोरी, फलाना ड्राइभरको छोरा भन्दै होला आज, तर भोलि जब चाहिँ उहाँहरूको छोराछोरी चाहिँ जब चाहिँ डक्टर बनेर आउँछ नि, त्यति बेला चाहिँ फलाना डक्टरको बाउ हो नि भनेर चिन्छ। धेरैजना हाम्रो सारथी दाजुभाइको छोराछोरी सिक्किम सरकारले पढाउँदैछ। हामी एमबिबिएस मात्रै 6 जना छ अहिले पढाउँदैछौँ। अब यसपालि झन् कति आउने होला। हामीले यो प्रकारले हामी जति पनि तपाईँहरूको है, तपाईँहरूको निम्ति, तपाईँहरूको पनि एउटा डिग्निटी छ, तपाईँहरूको एउटा मान छ, तपाईँहरूको पनि सम्मान छ, ताकि तपाईँहरूलाई पनि समाजले हेला नगरोस्। राज्य सरकार नै लागि परेपछि तपाईँहरूलाई हेला गर्नु सक्दैन। राज्य सरकार नै तपाईँहरूको साथमा छ भने कसले हेला गर्छ लु भन्नुहोस् त। आज तपाईँ हाम्रो है तपाईँको गभर्मेन्ट इम्प्लोइज ड्राइभर एसोसिएसन छ, गभर्मेन्ट ड्राइभर एसोसिएसन छ, उहाँहरू आज हेर्नुहोस् सुट लगाएर हिँड्न पाउँदैछ लु भन्नुहोस्, हो कि होइन लु भन्नुहोस्, सुट लगाएर। अनि उहाँहरूलाई हामीले छुट दिएका छौँ, जो पनि एक्जिक्युटिभ बडीहरू उहाँहरूले गाडी कुदाउनु पर्दैन, एक्जिक्युटिभ बडीले गाडी कुदाउ, उहाँलाई हामीले सरकारको तर्फबाट एउटा गाडी पनि दिएको छौँ कुद्नको लागि, लु गाडी कुदा तपाईँहरू कुदा जानु भनेर ठाउँ ठाउँमा। तर मैले मतलब यो हो, एक्जिक्युटिभ बडीलाई गाडी दिनुको मतलब के हो भन्दाखेरि उहाँहरूको निम्ति होइन, तर काहीँ आपद विपद पर्यो, काहीँ केही पर्यो भनेदेखि तपाईँहरूले चाहिँ तुरुन्त यो गाडी लिएर जानु अनि तपाईँहरूको हाम्रो जति पनि सरकारी चालकहरूको सेवा गर्नु भनेर दिएको हामीले। अनि तपाईँले आज देख्नुभयो, आज धेरैजना कति 12 जना जस्तो हामीले विशेष गरेर हामीले 12 जना परिवारलाई हामीले एक्सग्रेसिया बाँड्यौँ, हामीले है एउटा सरकारी राहत बाँड्यौँ, जसको परिवारको या त कसैको हस्बेन्ड, कसैको छोरा, कसैको को है उहाँहरू एक्सिडेन्टमा उहाँहरूको मृत्यु भयो। पहिला कति थियो 2019मा? 2019 भन्दा अघि कति थियो? खालि 2 लाख रुपियाँ थियो, 2 लाख है। कसैको छोरा खस्यो, कसैको श्रीमान खस्यो, तर एक्सिडेन्टमा मर्नेहरूलाई खालि 2 लाख दिन्थ्यो। तर हामी आउने बित्तिकै 2 लाखले के हुन्छ लु भन्नुहोस् अहिलेको जमानामा भनेर हामीले लु 2देखि हामीले बढाएको भएदेखि 3 गर्दा हुन्थ्यो नि, पहिला 2 थियो 3 गरौँ, तर होइन 5 गर्नुपर्छ भनेर हामीले 5 गऱ्यौँ। आज प्रत्येकलाई सबैजनालाई 5-5 लाख रुपियाँ हामीले दियौँ। र आज म एउटा कुरा घोषणा गर्न चाहन्छु, यदि चालक कुनै पनि हाम्रो गुरुजीको मृत्यु भयो, एक्सिडेन्टको कारण मृत्यु भयो अनि उहाँ है त्यो क्याटेगोरीमा पर्छ भनेदेखि उहाँहरूको परिवारहरूलाई म एकजनालाई या श्रीमतीलाई या छोरा या छोरीलाई चाहिँ म नोकरी दिन्छु पक्का, एकजनालाई, फेरि एकजनालाई। यो चाहिँ हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टको जिम्मा हो। 12 जना आज हामीले एक्सग्रेसिया बाँडेका छौँ, उहाँहरूको सबै सर्टिफाई गरेर उहाँको कागजपत्र छ छैन, किनभने हामीले नोकरीमा लाउँदाखेरि चाहिँ हामीले उहाँहरूको कागजपत्र हेर्नुपर्छ, किनभने रुल 44 एज पर 371 एफको मुताबिक चाहिँ, रुल 44 मुताबिक चाहिँ हामीले कुनै पनि एमआरमा लाओस् या एडकमा लाओस्, उनीहरूको सिक्किम सब्जेक्ट या डोमिसाइल या चाहिँ इम्प्लोइमेन्ट कार्ड चाहिन्छ है। त्यसले गर्दाखेरि जसको पनि छ है, 12 जनामा जसको पनि छ र उहाँहरूको हामी एकजना परिवारको एकजना, दुईजना भन्दिनँ म, एकजना सक्यो भनेदेखि श्रीमतीलाई जसको हस्बेन्डको एक्सिडेन्टमा मृत्यु भयो उसको श्रीमतीलाई अनि उसको या छोरा छोरीलाई हामी लगाइदिन्छौँ पक्का। त्यसो गर्दा एउटा राहत बन्छ। अनि जो पनि परेन है, त्यो क्याटेगोरीभित्र परेन, तर उसको खालि है डोमिसाइल छैन या सिक्किम सब्जेक्ट छैन, इम्प्लोइमेन्ट कार्ड छैन भने त्यसलाई पनि म मुख्यमन्त्री कोषबाट केही फेरि फाल्टो पनि म उहाँहरूलाई प्रदान गर्छु है। व्यवसाय चलाउन उहाँहरूलाई हामी नोकरी दिनु नसक्ला, तर व्यवसाय चलाउनको निम्ति त्यो पनि हामी सपोर्ट गर्छौँ। व्यवसाय नोकरी दिनु सक्दैन कानुनन उहाँहरूलाई, तर उहाँहरूको है उहाँहरूले खालि हामीलाई भोटर कार्ड दिनु पर्यो, खालि भोटर कार्ड दियो भने मुख्यमन्त्री कोषबाट उहाँलाई हामी बिजनेस गर्ने, व्यापार गर्ने हामी दिइहाल्छौँ।
ताकि उहाँहरूको जीविका चलोस्, ताकि एकजनाको मृत्यु हुँदाखेरि परिवार चाहिँ है अलपत्र नपरोस्। त्यो भनेर 12 जना यो डिपार्टमेन्ट अनि सारथी वेलफेयर बोर्डको जिम्मेवारी सही प्रकारले तपाईँले ल्याइदिनुहोस्, हामी तुरुन्त काम गर्छौँ। र हामी वर्तमान सरकार भनेको चाहिँ तपाईँहरूको सरकार हो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भनेको तपाईँहरूको गरिब जनताको सरकार हो। आज हामीले गरिबलाई कसरी न्याय दिनुपर्छ, गरिबलाई कसरी सपोर्ट गर्नुपर्छ, गरिबलाई कुन के गर्दाखेरि उहाँहरूको स्तर बढ्छ, उहाँहरूको परिवारको स्ट्यान्डर्ड बढ्छ, के गर्दा चाहिँ गरी खाने हुनसक्छ भनेर हामी गर्दैछौँ। न त भनेदेखि हामीले गाडीको बदलीमा क्यास दिँदा हुन्थ्यो त लु। आज किन वेगनर बाँड्नु लु 12वटा, त्यसको बदलीमा 1-1 लाख दिएको भए खुसी हुन्थ्यो होला नि त सबै। 1-1 लाख पायो, बेस्ट चालक सारथी एवार्ड 1-1 लाख पायो, 1,51,000 दिँदा पनि हुन्थ्यो। तर के भनेर दिउँ हामीले वेगनर? किनभने यो दियो भने उसको गरी खाने भाँडो हो यो है। 7 लाखको हो नि यो त, 7 लाखको हामीले दिउँ। यो गरी खानको निम्ति दिएको तपाईँहरूलाई, यो बेची खानको निम्ति होइन। जो पनि 12 जनाले उहाँले एकदमै है तपाईँको उहाँले कसम खानु भएको छ, 5 वर्षसम्म चाहिँ बेच्दिनँ भनेर कसम खानु भएको छ, बेच्नु भएन। बेच्यो भने चाहिँ फेरि सारथी वेलफेयर बोर्डले चाहिँ तपाईँहरूको जफ्त गर्छ गाडी। अनि ठिक छ, बेच्ने त बेच्यो, पैसा थाप्यो, तर जसले किन्यो त्यो घाटामा पर्छ, घाटामा पर्छ। हामी त त्यहाँबाट ल्याउँछौँ नि फेरि त्यो टिपेर। घाटा को पर्छ? किन्ने पर्छ। अनि हेरेर तपाईँले अब कसैको सेकेन्ड ह्यान्ड वेगनर किन्यो भने चाहिँ सारथी सम्मान दिवसमा पाएको हो कि होइन पुरा हेरेर मात्रै किन्नु। अनि डिपार्टमेन्टले पनि, ट्रान्सपोर्ट डिपार्टमेन्टले उहाँहरूको डकुमेन्टमा लेख्नुपर्छ, लेख्नुपर्छ है। बेस्ट तपाईँको ड्राइभर एवार्ड भनेर लेख्ने कि या त सारथी सम्मानको दिन पाएको भने एउटा ट्याक्क नोट चाहिँ लेख्नु पेपरमा। त्यसो लेख्यो भने त लान्दैन नि, त्यो सानो लेख्नु सक्छ नि उहाँहरूलाई, सानो उहाँहरूको ठ्याक्क लेख्दा भयो नि त। त्यो चाहिँ डिपार्टमेन्टले लेखिहाल्नु, त्यहाँकै ट्रान्जेक्सन है, मतलब त्यहाँ लेख्दा हुन्छ नि, not transferable भनेर लेख्दा हुन्छ, not transferable लेख्दा भयो त। डोमिसाइलमा लेखेको हुन्छ not transferable, यो ट्रान्सफर हुनु सक्दैन भनेर यो चाहिँ डिपार्टमेन्टले मगज लगाएर गर्ने तपाईँलाई म अनुरोध गर्न चाहन्छु। अनि विशेष गरी हेर्नुहोस्, तपाईँहरू है, तपाईँहरूको साथमा सरकार छ। अनि हामी तपाईँहरूलाई हृदयबाट नै माया गर्छौँ, हृदयबाट नै माया गर्ने हो। काहीँ न काहीँ त्यस्तो हुन्छ अरूको कारणले गर्दा, काहीँ न काहीँ कोही बेला ट्राफिकले तपाईँलाई फाइन गर्ला, काहीँ न काहीँ तपाईँलाई के गर्ला है, हुनसक्छ नि। अब ट्राफिकमा हाम्रो सबै मान्छे भन्ने होइन, हामीलाई बदनाम गर्ने मान्छे पनि त हुन्न। हाम्रो चालकहरूलाई दुःख दियो भने सरकारसँग रिसाउँछ भने तपाईँहरूलाई बिना पत्तामा तपाईँलाई फाइन गर्ला, त्यस्तोमा नरिसाउनु है। मैले भनेको छु, मैले ट्राफिकको डिएसपी साहबलाई भनेको छु, कहीँ न कहीँ ट्याक्सी हाम्रो चालकहरूले कहीँ इमर्जेन्सीमा कहीँ पनि रोक्यो, बिमारीलाई उठाउनु पर्नेछ है, बुढाबुढीलाई झार्नु पर्नेछ, तर त्यहाँ चाहिँ अब स्ट्यान्ड होइन, त्यहाँ झार्नु पाउँदैन, त्यस्तोमा चाहिँ कन्सिडर गर्नु है तपाईँहरूले। तर अब मेजर तपाईँले भुल गर्दैछ, तपाईँले गल्तीहरू थुप्रो गर्दैछ, यदि त्यसमा हामीले ब्रेक लगाएन है, हामीले पनि कुनै कुरामा कानुन लगाएन तपाईँलाई है, तपाईँले गल्तीहरूमा गल्ती गर्दै गयो, गल्ती गर्यो, ठुलो एक्सिडेन्ट हुनसक्छ नि त। यो जुन फाइन भनेको त के हो, तपाईँले फाइन जुन तिर्नु पर्दैछ त्यो त तपाईँले काम बिगार्यो भने मात्रै त्यो तिर्नुपर्ने हो। फाइनलाई त सिरियस लिनु भएन नि। फाइन भनेको चाहिँ त्यो कुरा तपाईँले यदि गल्ती गर्छ तब मात्रै तिर्नुपर्छ नि, गल्ती नगरी तिर्नु पर्दैन। अनि तपाईँले पेपरहरूमा तपाईँलाई फाइन कोही बेला गर्न ट्राफिकले लिन्छ, तपाईँले पेपर टिपटप बनाउनुहोस् न। त्यसको लागि त सारथी वेलफेयर बोर्ड गठन गरेको, उसले हेर्नु पर्यो पेपर। यदि अब भनेपछि ढक्क गएर लु हेर्नुहोस् पेपर, कसले पैसा माग्छ, कसले फाइन लिन्छ, लु भनेपछि लिँदैन। तर हामीले कहीँ न कहीँ यस्तो कानुन लगाएन भने फेरि हामी अलिकति ब्रेक लाग्दैन, त्यति बेला ठुलो घटना दुर्घटना हुनसक्छ है, दुर्घटना हुनसक्छ। हामी चाहन्छौँ हाम्रो चालकहरूको परिवारहरूमा, चालकहरूमा त्यस्तो खालके आपद विपद आइ नपरोस् भनेर हामीले अलिकति सतर्क गर्नको निम्ति कतिवटा ठाउँमा फाइन गरेको छ। ओभर स्पिड कुदाउनु हुँदैन। अब ओभर स्पिड कुदाउँदाखेरि त तपाईँले आफू जति नै तपाईँ एक्सपिरियन्स होस् न, भनिन्छ नि चालक चाहिँ म एक्सपिरियन्स नभन्नु अरे, म चाहिँ भयङ्कर हो नभन्नु अरे, किनभने आफू त राम्रो कुदाउँदैछ, उताबाट कस्तो आउँछ त्योसँग निर्भर हुन्छ नि, हो कि होइन भन्नुहोस् त? होइन। अब उताबाट अलिकति खाएर होइन, सेन्ट्रेम खाएर आएर डङ्गै हिर्कायो भने त अन्त लु भन्नुहोस् त एक्सिडेन्ट हुन्छ त।
अनि यतिसम्म उताबाट ठोक्यो भने तिमीले स्पिड आयो भन्न सक्दैन, एक्सिडेन्ट एक्सिडेन्ट हो। त्यसले गर्दा जहिले पनि हामीले कानुनलाई हेरेर गऱ्यो भने सबै बेल्ट लाउने, स्पिड ओभर स्पिड नकुदाउने, जहाँ जहाँ ट्राफिक नियम छ त्यसलाई पालन गर्ने। ट्राफिकले पनि त्यसै तपाईँको मार्किङहरू दिएको हुँदैन, यहाँ यस्तो हो, स्कुल यहाँ छ, यस्तो छ भनेर। त्यो एउटा तपाईँहरूकै निम्ति हो, तपाईँहरूलाई नै सुरक्षित राख्नको निम्ति नियमहरू बनाएको हो। तर बिना पच्चामा चाहिँ, बिना बिच्चामा तपाईँहरूलाई चाहिँ फाइन गर्नु भनेर है मैले भनेको पनि छुइनँ। अनि कतिवटा चाहिँ सेन्ट्रल गभर्मेन्टको कतिवटा कानुन अनुरूप पनि हुन्छ, तर तपाईँहरू चाहिँ एकदमै टिपटप बस्यो, तपाईँले कागजपत्र सबै ठिक राख्यो भनेदेखि तपाईँको हामी कसैले पनि तपाईँलाई केही गर्नु पनि सक्दैन, एक पैसा फाइन पनि तिर्नु पर्दैन। कतिवटा केन्द्र सरकारको कानुनहरू छ जो सुप्रिम कोर्टको निर्देशन हुन्छ, यो पनि तपाईँले सुन्नुहोस्, सुप्रिम कोर्टको निर्देशन हुन्छ। सुप्रिम कोर्ट भनेको सुप्रिम हो, उसले चाहिँ कुनै पनि पास गरेर यो गर भनेपछि सबैले मान्नै पर्छ, हामीले मान्नुपर्छ, सबले मान्नु पर्यो, प्रधानमन्त्रीले मान्नु पर्यो, मुख्यमन्त्रीले मान्नु पर्यो, सबैले मान्नु पर्यो। त्यस्तो कतिवटा कानुनहरू हुन्छ, तर पनि हामी सिक्किमको लागि केही न केही गरेर उपाय खोज्छौँ हामी है। त्यसमा हामी काहीँ न काहीँ यदि रिल्याक्सेसन दिनु सक्यो भने रिल्याक्सेसन दिन्छौँ, तपाईँलाई काहीँ न काहीँ कन्सिडर गर्छौँ है। यो कुराहरू पनि छ। त्यसले गर्दाखेरि तपाईँले यो कुरा लिएर जाने र तपाईँहरूले पनि है जति बेला तपाईँहरूले ट्याक्सीमा हिँड्नुहुन्छ, तपाईँहरू कहीँ जानुहुन्छ, तपाईँहरू भनेको हाम्रो एम्बेसेडर हुनुहुन्छ। एम्बेसेडर तपाईँले जहाँ पनि जाँदा तपाईँले पाँचजना तपाईँले लिएर पाँचजनालाई पुरा भन्नु पऱ्यो नि, दुई चारजनाले त गरेको थुप्रो भिडियो भाइरल पनि भएको छ, यस्तो छ यस्तो छ, सरकारले यो गर्छ त्यो गर्छ, सरकारले यस्तो गर्छ, हामीलाई सारथी सम्मान दिवस मनाएर यो गर्छ भने सरकारको जम्मै कुराहरू तपाईँले गरेको नगरेको नभन्दा भयो, नगरेको किन भन्नु, गरेको मात्रै भन्नुहोस् त लु। गरेको यो सरकारले आमालाई 40,000 दिन्छ, अनि आमाहरूलाई सिलिन्डर फ्री दिन्छ, यो सरकारले नानीहरू पढाइदिन्छ, यो सरकारले त बिमारीले हेर्छ मात्रै भन्नुहोस् त। त्यहाँदेखि यहाँबाट त एउटा राम्रो मेसेज लिएर जान्छ फर्किँदाखेरि, त्यो तपाईँहरू त्यसको लागि एम्बेसेडर हुनुहुन्छ। र आज म तपाईँलाई यो ऐतिहासिक दिनमा यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूको साथमा हामी छौँ। तपाईँलाई कुनै प्रकारको दुःख पऱ्यो भनेदेखि अब सानो सानो दुःख त तपाईँले आफैले है निवारण गर्नु पर्यो, तर कहीँ पनि तपाईँहरूको त्यस्तो खालके जटिल समस्याहरू पऱ्यो भने तपाईँहरूले तब हामीलाई भन्नुहोस्, हामी सरकार साथमा छ, पक्का सरकार साथ छ, हामीले गरिरहेका छौँ। र अर्को हामी एउटा स्किम गर्नको निम्ति यसको पुरा है भेरिफिकेसन यो माथि काम हुँदैछ। सारथी सुविधा भनेर एउटा इन्सुरेन्स है, सारथी सुविधा, यो सारथी सुविधा चाहिँ हामीले गभर्मेन्टले इन्सुरेन्स गर्यो भनेदेखि चाहिँ तपाईँहरूको गाडी जहाँ पनि बिग्रियो त्यहीँ बनाउनु आइहाल्छ। सुन्नुहोस् है, यसमाथि हामी काम गर्दैछौँ। सुन्नुहोस् है, यो तपाईँहरूको निम्ति हो, त्यो चाहिँ इन्सुरेन्सबाटै बनाइदिइहाल्छ। सारथी सुविधामाथि हामीले काम गर्दैछौँ। यो काम तपाईँले सबै कुराहरू हामी निचोडमा पुगेपछि यो पनि हामी काम गर्छौँ, यो तपाईँले सुनेर जानुहोस्। यो चाहिँ अनि सारथी सुविधा भनेपछि तपाईँहरूको सुविधा, नभए त तपाईँहरू है तपाईँहरूको के अरे गाडी मुनि सुत्नुपर्ने, अनेक पानी झोरी होस् कि जे होस् कि सुतेर गर्नुपर्ने, त्यो नभएर हामीले जुन कम्पनीसँग छ त्यही कम्पनीले चाहिँ इमिडिएटली पठाइहाल्छ, बनाउने बनाएर तपाईँहरूको रेडिमेड गरिहाल्छ। कति सुविधा भयो। अनि सँगसँगै हामीले पहिला पनि विशेष गरी हाम्रो चालकहरूकै हितको लागि हामीले मणिपालमा 2-2 लाखको मेडिकल इन्सुरेन्स गरेको थियो, 2-2 लाखको, स्पेसली सारथीहरूको निम्ति। तर कतिजना गए कतिजना गएन, त्यसमा त क्यास पैसा पाउँदैन, ट्रिटमेन्ट गरेको पैसा मात्रै तपाईँले तिर्नु पर्दैन। तर हाम्रो चाहिँ क्यास जहाँ पाउँछ त्यहाँ कुद्छन्, तर हामीले तपाईँलाई सुविधा दिएको हो नि त। तपाईँलाई हामीले इन्सुरेन्स, मेडिकल इन्सुरेन्स गरेर तपाईँ स्वाट्ट त्यो इन्सुरेन्सको तपाईँको है आइडी कार्ड चाहिँ बोकेर गएपछि तपाईँले पैसै तिर्नु पर्दैन, 2 लाखसम्मको हो, त्यहाँदेखि ज्यादा भए पनि तिर्नु पर्ने थियो। अनि त्यो माथि पनि हामी काम गर्दैछौँ, कसरी हाम्रो सारथी दाजुभाइ दिदीबहिनीहरूलाई, अब त सारथी दाजुभाइ मात्र भन्नु मिल्दैन अब, किनभने आज हेर्नुहोस् त पिङ बस रनर चलाउने त हाम्रो दिदीबहिनीहरू छ सबजना। अनि उहाँहरूलाई हामीले माया गर्दै, उहाँहरूलाई हामी सम्मान गर्दै, उहाँहरूको भन्नुहोस् त अरू चालकहरूको स्यालेरी कति छ? 9,000, तर उहाँहरूको स्यालेरी कति बनायौँ हामीले? हाम्रो पिङ बस कुदाउने हाम्रो सारथी बहिनीको स्यालेरी चाहिँ एडकमा हो, तर 18,000 पाउँछ। अनि कन्डक्टरको हो 12,000 पाउँछ। हामीले एप्रुभ गरिसकेका छौँ। हामीले यो मतलब हाम्रो काम गराइबाट तपाईँले बुझ्नुपर्छ कि हामी तपाईँहरूसँग कतिको चाहिँ ऋणी छौँ, हामी कतिको चाहिँ तपाईँहरूलाई माया गर्छौँ, तपाईँहरूलाई कति सपोर्ट गर्न चाहन्छ। यो कुरा चाहिँ तपाईँहरूले यसैबाट नै प्रमाण लाउनुपर्छ।
अनि विशेष गरेर म आज क्षमा पनि चाहन्छु, किनभने म आज दिल्ली जानु परेकोले गर्दा, भोलि मेरो मिटिङ परेकोले गर्दाखेरि म खासमा बिहानै जानुपर्ने, तर तपाईँहरूको यो सारथी सम्मान दिवसमा म एड्रेस गरेरै जान्छु। म अन्तिम फ्लाइटमा म दिल्ली जान्छु भनेर, मेरो फ्लाइट 5 बजीको फ्लाइट हो, त्यसले गर्दा म 11:30 बजीभित्र म यहाँबाट निस्किनुपर्छ। म तपाईँहरूकै काम, मेरो आफ्नो काम त हुँदैन, तर राज्य सरकारकै काम हो, तपाईँहरूको कामको निम्ति म जानुपर्छ। त्यसले गर्दा आज तपाईँहरूकोमा है छोटो समय भए पनि तपाईँहरूसँग मैले बिताउन पाएँ। र विशेष गरेर मैले भनेको थिएँ कि हामी मात्रै अगाडि होइन है, अब हाम्रो सारथी सम्मान दिवसको दिन चाहिँ हाम्रो बुजुर्ग हाम्रो सारथीहरूलाई पहिला उहाँहरूले गरिसकेका, रिटायर भइसकेका, उहाँहरूले सेवा पुर्याइसकेका हाम्रा सारथीहरूलाई चाहिँ अगाडि राख्नुपर्छ भनेको थिएँ। हेर्नुहोस् त, आज हाम्रो लाइनमा हामीले उहाँहरूलाई राखेको, उहाँहरूलाई यसो हो नि त, एउटा समाजमा चिनाउने हो, समाजमा तपाईँहरूको एउटा है नाम मान सम्मान होस् भन्ने हाम्रो एउटा सन्देश दिन चाहेको। हुन त आज एक दिन अगाडि बस्दा केही नहोला, तर तपाईँहरूलाई पनि एउटा इज्जत छ, तपाईँ पनि समाजमा है तपाईँको पनि इज्जत छ, सम्मान छ भन्नको निम्ति हामीले यसपालि यो चलन हामीले राखेका छौँ कि अर्को पालि स्टेज हामी कहीँ पनि खुल्ला स्टेजमा गर्नु पऱ्यो भने हामी तपाईँलाई स्टेजमा अगाडि हामी राख्छौँ, स्टेजमा अगाडि राख्छौँ। अनि यो तपाईँलाई सम्मान हामी दिन्छौँ भनेदेखि विशेष गरेर अघि माननीय सल्लाहकार, विद्युत विभागका माननीय सल्लाहकार, नामथाङ रातिपानी निर्वाचन क्षेत्रका है हाम्रा विधायक अनि सारथी दाजुभाइहरूका मित्र श्री सञ्जित खरेलज्यूले है तपाईँहरूको धेरैवटा मागहरू यहाँ राख्नुभएको छ। एउटा छ request for the designation establishment dedicated women's taxi stand at old hospital building premises where the new mall is currently being constructed. जो चाहिँ पुरानो हस्पिटल छ, एसटिएनएम हस्पिटलमा जहाँ पार्किङ बनिँदैछ, त्यो खासमा पार्किङ हो, तर हामीले चाहिँ पार्किङ सँगसँगै अरू पनि होस्, केही फाइदा हुन्छ, राज्य सरकारले पनि रेभेन्यू पाउँछ भनेर बनाएको मात्रै हो। त्यो पार्किङमा चाहिँ वुमेन्स तपाईँको यो ट्याक्सी स्ट्यान्ड बनाउनु भन्ने छ, तर वुमेन्सहरूको कति छ, उहाँले कति गाडी कुदाउँछ त्यो नम्बर हेरेर, किनभने त ठुलो पार्किङ हो नि, फेरि हामीले त्यो डेडिकेटेड वुमेन्सलाई मात्रै गऱ्यो भने फेरि कम्ती होला, त्यसमा मिलेर कसरी मिलाउनु गर्नुपर्ने त्यो हामी गर्छौँ। अनि request to extend the permit life and fitness validity for luxury vehicle from the existing 12 years to 14 years. अहिले 10 देखि हामीले 12 बनायौँ, अब 12 देखि 14 छ। अनि म विभागलाई म आदेश पनि दिन चाहन्छु, यदि गाडीको कन्डिसन ठिक छ भनेदेखि अनि सही छ भनेदेखि 14 वर्ष गर्दा केही पनि हुँदैन, त्यो विभागले प्रपोजल ल्याउने अनि हाम्रो एडभाइजर साहबले ल्याउनु होला। अनि request for creation approximately, यो हामी तपाईँलाई म आज भन्न चाहन्छु, हामीले पहिला पनि चुनावभन्दा अगाडि हामीले धेरैजना चालकहरूको, हाम्रो गुरुजीहरूको है छोरा छोरीहरूलाई हामीले नोकरी दियौँ, अनि अहिले पनि हामी दिन्छौँ, दिएको छ, विभिन्न थुप्रो आउँछ है, तपाईँहरूको एसोसिएसन मार्फत नआउला, तर हामी यो जुन चाहिँ 200वटा जब दिनु भन्ने छ है, यसको लागि चाहिँ हामी अलिकति समय हामीलाई चाहिन्छ र तपाईँ नसुर्ताउनुहोस्। म अब प्रत्येक निर्वाचन क्षेत्रमा जाँदैछु, त्यति बेला सबैलाई मिलाएर हामी तपाईँहरूलाई 200 चाहिँ पक्का दिन्छौँ, लो पक्का दिने हो। तर अहिले नै हतार नगर्नु, फेरि तपाईँले फेरि एप्लिकेसन दियो, यहाँ दियो, फेरि अर्को ठाउँ जाँदा नदिनु, तपाईँले मलाई 200 फिक्स गरेर दिनुहोस्, कहिले हुन्छ अरू सँगसँगै हामी गरिदिन्छौँ। यो त्यो भयो। अनि request for allotment of 25 vehicles for upcoming Sarthi Samman Diwas celebration, यो त मैले अघि नै भनिहालेँ मैले है, यो तपाईँले डिमान्ड गरेको थिएँ, 12 देखि 24 वैगनर बनाऊ, त्यो पनि गर्ने। Request for suitable designated truck parking along the Rangpo to Gangtok road at the appropriate location, especially below the new bridge near River View Road. यो कहाँ रानीपुल होला होइन, यो रानीपुलमा छ यो। यसको लागि हामी त्यसको साइट हामी हेर्छौँ, अलिकति ट्रान्सपोर्ट डिपार्टमेन्टले पनि हेर्नुहोला अनि हाम्रो ट्राफिकले पनि हेर्नुहोला। यदि त्यस्तो सम्भव छ भने हामी टाटाको स्पेसल एउटा हो, पक्का डिमान्ड पनि छ, हामी त्यो बनाइ पनि हामी दिन्छौँ। अनि issue of special permit from Rambang checkpost to go to Siliguri. अहिले हामीले तपाईँको फरेन एफआरओ हामीले रामबाङमा खोलेको छ, फरेन रेजिस्ट्रेसन अफिस। अहिले त्यहाँबाट फरेनर्सहरू आउनु सक्छ, पहिला त रम्फू घुमेर छ। यसको लागि पनि यदि डिपार्टमेन्टले प्रावधान मिलायो भनेदेखि त्यहाँबाट पनि जाने गर्दा भइहाल्छ साउथ एन्ड वेस्टको लागि, किनभने पेलिङदेखि यता आउनु परेन, उहाँहरूले त्यहीँबाट पनि मिलाउनको लागि मल्ली अनि रामबाङबाट दार्जिलिङ गएर जाने, यो चाहिँ डिपार्टमेन्टले यसको प्रावधान पनि मिलाइदिने म आह्वान गर्न चाहन्छु। त्यो गर्न है तपाईँलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरेर तपाईँलाई आज यो सारथी सम्मान दिवस, आठौँ सारथी सम्मान दिवसको उपलक्ष्यमा तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै म बधाई दिन चाहन्छु अनि शुभकामना दिन चाहन्छु अनि क्षमा पनि चाहन्छु, किनभने मैले है तपाईँहरूको कतिवटा कार्यक्रमहरू हेर्नु सकेन, असम्भव भयो हेर्न। अस्ति हामीले सारथी आइडल 2 सिजन 2 हामीले हेऱ्यौँ, बडा है हामी अन्तिमसम्म बसेर अन्तिमसम्म हाम्रो 6जना हाम्रो सिङ्गर कलाकारहरूले बडा राम्रो प्रकारले पर्फर्मेन्स गर्नुभयो अनि 3जना फर्स्ट सेकेन्ड थर्ड भए, उहाँहरूलाई धेरै धेरै बधाई। अनि 3जना जो पनि त्यति बेला उहाँहरू हुनु सकेनन् उहाँहरूलाई पनि अर्को पालिको लागि धेरै धेरै शुभकामना। अनि पछिबाट उहाँहरू फाइनलमा आइ नपुग्नेहरू पनि धेरैजना हाम्रो चालकहरू धेरैजना थिएछ, तर उहाँहरू है अघिबाट नै उहाँहरू है फाइनलमा आइ नपुगिकन उहाँहरू आउट भएछ, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना म व्यक्त गर्न चाहन्छु। अनि सारथी आइडल सेकेन्डदेखि उहाँहरूको प्राइस मनी पनि बढेको छ। पहिला 3 लाख, 2 लाख, 1 लाख थियो, फर्स्टलाई 3 लाख अनि सेकेन्डलाई 2 लाख अनि थर्डलाई चाहिँ 1 लाख थियो। अनि यसपालिदेखि हामीले 5 लाख, 3 लाख, 2 लाख बनायो। अनि म चाहिँ के एडभाइस दिन्छु भनेदेखि तपाईँलाई विशेष गरेर म चालक साथीहरूलाई म के भन्छु, तपाईँले जो 5 लाख जसले पनि पाउनु भएको छ त्यो तपाईँले गाडी किनिहाल्नुहोस् न ठाङ्गै। तपाईँले डाउन पेमेन्ट गऱ्यो भने गाडी आइगयो त, 3 लाख डाउन पेमेन्ट गऱ्यो भने गाडी आइहाल्यो, अनि 2 लाख डाउन पेमेन्ट गऱ्यो भने आइहाल्यो त, अनि तपाईँको आफ्नो नयाँ गाडी आइहाल्छ। लु भन्नुहोस् त, त्यो तपाईँले मिसयुज नगर्नुहोस् त्यो, या त तपाईँले त्यसलाई ब्याङ्कमा राख्नुहोस् र अर्को पालिको लागि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै र विशेष गरी यो आज सारथी सम्मान दिवसको उपलक्ष्यमा हाम्रो समक्षमा माननीय विधानसभा अध्यक्ष पनि उपस्थित हुनुहुन्छ, माननीय विधानसभाकी उपाध्यक्ष महोदय पनि उपस्थित हुनुहुन्छ, अनि सँगसँगै माननीय मन्त्रीगण, माननीय विधायकगण, अनि धेरैवटा विभागका सचिवगणदेखि लिएर सबै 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 हाम्रो भूतपूर्व मन्त्रीहरू तपाईँहरू उपस्थित हुनुहुन्छ। तपाईँहरू सबै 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 सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद दिँदै अनि विशेष गरेर म आयोजक समितिलाई, हाम्रो जोइन्ट एक्सन कमिटीलाई अनि सँगसँगै सारथी वेलफेयर बोर्डलाई म क्षमा चाहँदै मेरो आफ्नो कुराहरूलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम, जय सारथी दाजुभाइ दिदीबहिनी। विशेष गरेर अब म यहाँबाट मेरो आफ्नो अब म यहाँबाट हिँडिहाल्नु पर्नेछ, त्यसले गर्दा मेरो जग्गामा म विशेष गरेर म माननीय विधानसभा अध्यक्षलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले अन्तिमसम्म उहाँहरूको कार्यक्रमहरू धेरैवटा छ, अन्तिम कार्यक्रमसम्म बसेर एज ए मुख्य अतिथिको रूपमा मेरो बदलामा बसेर जाइदिने म अनुरोध गर्न चाहन्छु।
हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ सम्माननीय मुख्यमन्त्री महोदयको आशीर्वचनको निम्ति यहाँको।